नमस्कार, ब्राइटन विद्यार्थीको बिचार कार्यक्रममा स्वागत गर्दछु म भूमिराज पराजुली। कार्यक्रम ब्राइटन विद्यार्थीको विचारमा हामी विद्यार्थीकै विचार बुझ्नेछौँ। विद्यार्थीले पढिरहेको विषय, रोजेको त्यो विषयमा उनीहरूले खोजेको भविष्य र प्राप्त गरेका उपलब्धि, उनीहरूका सिकाइ कस्ता छन् भन्ने बारेमा हामी विद्यार्थीका अनुभव यो कार्यक्रममा हामी प्रस्तुत गर्दै आएका छौँ। र यो कार्यक्रममा स्पोन्सर गरेको छ ब्राइटन करियर कन्सल्टेन्ट्स दमकले। र आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ दमक बहुमुखी क्याम्पसमा कक्षा 12मा अध्ययनरत कृष्मिका पोखरेल। उहाँ योभन्दा अगाडि दमकमै रहेको सूर्योदय अङ्ग्रेज स्कुलमा अध्ययन गर्नुहुन्थ्यो र अहिले 11 र 12 देखि चाहिँ उहाँ दमक बहुमुखी क्याम्पसमा अध्ययन गरिरहनु भएको छ र उहाँले अध्ययन गरिरहेको विषय विज्ञान संकाय हो। र आज हामी उहाँसँग नै उहाँको पढाइ, उहाँको भविष्य र उहाँले अहिले समसामयिक विषयमा उहाँले बनाउनु भएको धारणा र सोच कस्तो छ, देशप्रति र समाजप्रतिको दृष्टिकोण कस्तो छ भन्ने बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ कृष्मिकाजी।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
ओके, कस्तो चलिरहेको छ कलेज लाइफ?
एकदम रमाइलो चलिरहेको छ भनौँ।
स्कुल लाइफबाट कलेज लाइफमा तपाईँ भर्खरै 2 वर्ष भयो होइन? अब हुन त अहिलेको संविधानले चाहिँ 12 सम्मैलाई पनि स्कुल नै भन्छ।
स्कुल
यद्यपि अब तपाईँ स्कुलबाट कलेज जानुभयो, त्यो स्कुलमा पढिरहँदाखेरि र कलेजमा आउँदाखेरि कस्तो खालको अनुभूति, फरक अनुभव काहीँ केही भयो? अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक।
अनुभवहरू एकदम धेरै नै भए। अब म पहिले हजुरले भने अनुसार नै म पहिले सूर्योदय अङ्ग्रेजी विद्यालयबाट कक्षा 10 पास गरेर त्यस पश्चात मैले बहुमुखी क्याम्पसमा अहिले कक्षा 12 अध्ययन गर्दैछु। त्यस हुँदाखेरि एउटा अङ्ग्रेजी विद्यालयबाट एउटा सरकारी सामुदायिक, सरकारी भन्दाखेरि पनि सामुदायिक विद्यालयमा जाँदाखेरि मेरो अनुभवै भिन्न थियो।
सामुदायिक
राम्रो पक्ष पनि थियो, केही केही भने नराम्रो पक्ष पनि थियो। सबै कुरा मेरो लागि नयाँ थियो, नयाँ साथी, नयाँ इन्भाइरोमेन्ट। सूर्योदयमा एउटा बच्चा जसरी नै हामीलाई हुर्काउनुहुन्छ हाम्रो गुरु शिक्षकहरूले, एउटा बच्चा जसरी नै हरेक कुरामा गाइड गर्ने, हरेक कुरामा यो यस्तो उस्तो भनेर भन्ने। अब कलेजमा जाँदाखेरि अब दमक बहुमुखी क्याम्पसलाई त हामी कलेजै भन्छौँ होइन, 11 12 भनेको स्कुल भने पनि त्यहाँ चाहिँ कलेजै, अब हामीले स्कुल भन्दैखेरि पनि दमक बहुमुखी क्याम्पस भन्छौँ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ के भयो भने हुन त वेल एजुकेटेड टिचर्सहरूबाट हामीले अध्ययन गर्न पाइरहेको छौँ, पिएचडी होल्डर टिचर्सहरूबाट विभिन्न उहाँहरूको ज्ञानहरू एकदम मजाले हामीले आर्जन गर्न पाइरहेको छौँ भने एक पक्ष राम्रो पनि छ। तर एक पक्षले हेर्दाखेरि हरेक कुरामा गाइड गर्दै गइरहेको विद्यार्थी चाहिँ एकैचोटि हाई लेभल टिचरहरूबाट त्यो पाउनु भन्दाखेरि हाई लेभल एजुकेसन त पाउँदैछौँ हामी, तर कता कता गाइडेन्स चाहिँ मिसिङ छ कि हामीलाई गाइड गर्ने ठाउँमा चाहिँ काहीँ काहीँ अब सरहरूको पनि व्यस्तताले हो कि अरू नै कुराले हो, त्यो चाहिँ अब आफ्नै ठाउँमा छ, तर अलिक स्वतन्त्र पनि भयो आफ्नो विचार।
अलि बढी खुल्ला र स्वतन्त्र भइयो। ओके, हिजो तपाईँ सूर्योदयबाट जब तपाईँ अब म दमक मल्टिपलमा पढ्छु होइन, दमक बहुमुखी क्याम्पसमा पढ्छु भनेर सोच बनाउनु भयो, त्यति बेला त्यो कलेजमा जानुभन्दा अगाडि बनाएको सोच त्यहाँको बारेमा, त्यो कलेजको बारेमा र त्यहाँ पुगिसकेपछि गरेको अनुभवको त्यो चाहिँ केही भिन्नता पाइयो कि पाइएन?
हजुर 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 हजुर, त्यो चाहिँ मैले भिन्नता पाइनँ। मैले त्यहाँनिर म दमक बहुमुखी क्याम्पस मैले किन पनि रोजेँ भन्दाखेरि त्यहाँ हाई लेभल टिचरहरूले पढाइसिन्छ एउटा भनेको त्यहाँको वेल ल्याबहरू एकदम वेल म्यानेजडहरू छ देखि लिएर विभिन्न त्यहाँको पढाइलाई हेरेर मैले दमक बहुमुखी क्याम्पस रोजेको थिएँ र यसमा चाहिँ मैले काहीँ चुक पाएँ जस्तो चाहिँ लाग्दैन।
होइन, जुन एक्सपेक्टेसन गरेर त्यहाँनिर गइएको थियो त्यो एक्सपेक्टेसन चाहिँ फुलफिल भइरहेको छ।
हजुर, भइरहेको छ त्यो चाहिँ।
कस्तो खालको थियो एक्सपेक्टेसन? खास गरेर अब साइन्स तपाईँले रोजिरहँदाखेरि साइन्ससँग सम्बन्धितको त्यहाँको ल्याब, त्यहाँनिरका अन्य विभिन्न इक्विपमेन्ट अनि पढाउने लेक्चरहरूको स्ट्यान्डर्ड, तपाईँले जे परिकल्पना गर्नुभएको थियो, जुन एक्सपेक्टेसन गर्नुभएको थियो त्यही अनुसार त्यो कलेजमा पनि तपाईँले प्राप्त गर्नुभयो त्यहाँ पढ्न थालेपछि?
हजुर
अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक।
हजुर, दमक बहुमुखी क्याम्पसको ल्याबकै कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ब्याचलर्स लेभलसम्मको ल्याबहरू हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ हामीले विभिन्न कुराहरू पनि हाम्रो जति 12को कोर्समा छ त्योभन्दा पनि अलिकति एक्स्ट्रा, यदि एक्स्ट्रा कुराहरू पनि हामीले गर्न चाह्यौँ भने सरहरूले हाम्रो लागि सदैव तयार भइसिन्छ। नयाँ कुरा सिक्नको लागि, नयाँ कुरा अनुसन्धान गर्नको लागि, खोजी गर्नको लागि दमक बहुमुखी क्याम्पसबाट चाहिँ यो अवसर जहिले पनि प्रदान गरिएको छ।
ओके, तपाईँले किन विज्ञान विषय नै पढ्न रोज्नुभयो?
मेरो लक्ष्यको कुरा गर्दाखेरि चाहिँ मलाई पहिलेदेखि नै बीएससी नर्सिङ मेडिकल फिल्डमा जान इच्छा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले बायोबाट विज्ञान विषय रोज्नको लागि विज्ञान विषय रोजेको थिएँ।
ओके, अब यो विज्ञान विषय पढ्नका लागि दमकमा अन्य पनि विभिन्न कलेजहरू छन् होइन, तर मल्टिपल दमक बहुमुखी क्याम्पस नै तपाईँको रोजाइमा पर्नुका कारण चाहिँ के के हुन्?
हजुर हजुर, एउटा त्यहाँको वेल म्यानेज ल्याब मैले अघि नै भनिसकेँ।
ओके,
अर्को भनेको शिक्षक प्रोफेसनलले गर्दाखेरि चाहिँ यही दुई कारणले चाहिँ मैले दमक बहुमुखी क्याम्पस रोजेको थिएँ।
प्रोफेसर। ओके, अब त्यहाँनिर साथीभाइहरूसँगको भेटघाट, गफगाफ अनि पढ्ने वातावरण, कक्षा कोठा, ती सबै कुराहरू चाहिँ कस्तो छ त्यो कलेजको?
विद्यालयकै कुरा गर्दाखेरि पनि विद्यार्थीलाई केही समस्या आइपरेको खण्डमा हाम्रो स्टुडेन्ट युनियन भनेर छ, त्यहाँनिर हामीले गएर सल्लाह सुझावहरू दिन सक्छौँ। हाम्रो क्लासमा यो भएन है, यस्तो गर्दैछ न, अब हामीभन्दा सिनियरहरू भइसिन्छ, त्यही भएर हामी दादा भनेर सम्बोधन गर्छौँ। यो कुरा छैन, यो कुरा म्यानेज गर्दैछौ न, यस्तो छैन भनेर हामी केही समस्या पऱ्यो भने उहाँहरूमाझ राख्छौँ। त्यो मात्र नभएर हामी शिक्षकहरूसँग पनि यति फ्रेन्डली छौँ कि हामीले डाइरेक्टली गएर अब हाम्रो असिस्टेन्ट क्याम्पस चिफलाई हुन्छ कि विभागीय प्रमुखहरूलाई हुन्छ, गएर सर हाम्रो यो समस्या भयो, यो विषय कुनै सब्जेक्टसँग समस्या भयो भने पनि त्यही विभागीय प्रमुखलाई गएर सर हाम्रो यो विषयमा चाहिँ यस्तो समस्या आइरहेको छ सर, कुनै सर केही कारणवश रेगुलर हुनु भएन भने हामी असिस्टेन्ट क्याम्पस चिफ सरलाई गएर भन्छौँ, यसरी सर यो सर क्याम्प रेगुलर हुनु भएन भनेर उहाँले त्यही अनुसारले म्यानेज गरिदिन्छ। भोलिपल्टदेखि सरहरू रेगुलर भइसिन्छ। त्यसपछि अब उहाँहरूले पनि केही कुराहरू हाम्रो कुराहरू सुनिदिनु भएन भने चाहिँ हामी क्याम्पस चिफसम्म जान्छौँ। त्यो प्रक्रिया एकदम राम्रो छ। अब साथीहरूकै कुरा गर्दाखेरि सायद मैले स्कुल लाइफमा पनि त्यति राम्रो साथीहरू पाएको थिइनँ होला, जुन मैले कलेज लाइफमा, कलेजै भनौँ, जुन मैले 11-12मा मेरो साथीहरू पाएको छु, उहाँहरूलाई पाउनु नै मैले एकदम मेरो यो जीवनमै सबसेभन्दा अविस्मरणीय क्षण रहेको छ। हाम्रो ग्रुप कस्तो छ भने हामी जति एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जति एक्टिभ छौँ त्यो मात्र नभएर हामी पढाइको कुराहरू पनि एकअर्का बिच रिले गर्छौँ, एकअर्कालाई सिकाइदिन्छौँ। जस्तो मलाई केही विषय आउँदैन, म म्याथमा कमजोर छु आफैले भन्नुपर्दा होइन, म म्याथमा कमजोर छु, तर मेरो साथीहरूले त म्याथमा कमजोर छस् है भनेर मलाई नेग्लेक्ट गर्नुको साटो मलाई अझै प्रेरित गरेर मलाई उल्टै सिकाउनुहुन्छ, यसरी हो है, यसरी पढ, यो टाइम टेबल गर्नु, यो गर, यो त्यो गर भनेर उनीहरूले उल्टै मलाई हौसला दिएर चाहिँ सिकाउने क्रम सिकाउनुहुन्छ।
त्यस कारणले गर्दा नै एकदम इम्पोर्टेन्ट साथीहरू पाइएको छ।
एकदम राम्रो। अब मलाई केही विषयको ज्ञान छ, मलाई केही यो चिज कुनै टपिकको बारेमा अथवा कुनै विषयको ज्ञानमा छ भने म उनीहरूलाई एक्सप्लेन गर्छु, उहाँहरूले मलाई एक्सप्लेन गर्नुहुन्छ। त्यसरी चाहिँ हामीले एउटा हाम्रो ग्रुपलाई चाहिँ, हाम्रो साथीहरूलाई चाहिँ एउटा मिडियम पनि, एउटा सिक्नेको माध्यम पनि बनाएको छौँ।
ओके, अब अघि तपाईँले भन्नुभयो मेरो लक्ष्य चाहिँ बीएससी नर्सिङ, एउटा वेल नर्सिङ क्षेत्रमा गएर काम गर्ने, त्यस कारणले गर्दा मैले विज्ञान संकाय रोजेको हो भन्नुभयो।
हजुर हजुर।
बीएससी नर्सिङ तपाईँले पढ्न खोज्दै गर्दाखेरि भविष्यमा नर्सिङमा भविष्य छ भन्ने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ? अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक।
अहिलेको नेपालको करेन्ट सिचुएसन हेर्दाखेरि पनि कता कता नर्सिङको अब हामीले हेरिराखेको कुरा इन्टरनेटमा जताततै फ्लो भएको भनेको स्यालेरीको कुरा छ, तर सायदै अब यो प्रब्लम पनि सल्भ हुन्छ होला भन्ने आशा छ। मलाई त्यो निश्चित स्यालेरी अथवा निश्चित नर्सिङै मैले किन चुज गरेको भन्दाखेरि मलाई चाहिँ as a nurse, as a doctor पनि गर्न सकिन्छ, त्यो गर्न नसकिने होइन, तर मलाई एज अ नर्स चाहिँ कसैको सेवा भनौँ न, सेवा नै भन्दा पनि भयो, त्यो आफ्नो जीवन कसैलाई त्यो क्षेत्रमा ज्ञापन गरे जसरी नै गर्न मन छ।
सेवा गर्न। केयर गर्नु,
त्यही भएर चाहिँ मैले
त्यो नर्सिङ पढ्नुपर्छ र बिरामीको सेवा गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई कसबाट प्राप्त भयो?
यो खास गरेमा चाहिँ के हो भने मैले मेरै घरको कुरा गर्दाखेरि चाहिँ मेरो मामु हार्टको पेसेन्ट, हार्टको भल्भ फेरेको छ तथा अन्य 6वटा मेजर अपरेसनै गरेको छ। अनि आफ्नै घरमा एटलिस्ट मैले नर्सिङ पढेँ भने मैले अरू पेसा चुज गरेँ भने सायद म पेसागत रूपमा पनि म मेरो मम्मीसँग केही टचमा नरहन नसकौँला, म कहीँ जानु पर्ला आफ्नो कार्य क्षेत्रको हिसाबले। तर एटलिस्ट म नर्स भएँ भने मेरो मम्मी बिरामी हुँदाखेरि मैले केही क्विक एक्सन त लिन सक्छु नि त, मैले केही गर्न त सक्छु नि त आफ्नो फ्यामिलीको लागि भनेर पनि मैले आफ्नो मम्मीलाई देखेर, मेरो घरमा मामुलाई देखेर चाहिँ मैले बिएससी नर्सिङ गर्ने भन्ने सोच बनाएको।
ओके, भनेपछि भोलि पर्सि अरूको सहारा बनाउला नबनाउला तर मम्मीको सहारा पक्कै बन्न सक्छु भनेर, होइन?
हजुर हजुर हजुर
अब कतिपय चाहिँ बिएससी नर्सिङ पढिसकेपछि सोधै छैन विदेशको टार्गेट बनाउँछन्। तपाईँ पनि फेरि बिएससी नर्सिङ पढेर विदेशको टार्गेट बनाउनु भयो भने तपाईँको मम्मी त घरमा एक्लै फेरि छोरी पर्खेर बस्नुहुन्छ।
हजुर। मेरो चाहिँ अहिलेसम्म विदेश जाने चाहिँ कुनै पनि त्यो लक्ष्य नै छैन। एक तरिकाले हिसाब हेर्दाखेरि चाहिँ म चाहिँ घरको एक्ली छोरी, एक्लो सन्तानै भनौँ, एक्लो सन्तान भएको हिसाबले चाहिँ मैले चाहिँ स्वदेशमै, मैले यदि बिएससी नर्सिङै गरिनँ भने पनि, मेडिकल फिल्डमै गइनँ भने पनि मैले अन्य केही कार्य गरेर मैले चाहिँ आफ्नै देशलाई समर्पित गर्ने, आफ्नै देशमा बस्ने निर्णय गरेको छु। अब बाबा मेरो अब फ्यामिली ब्याकग्राउन्डै हेर्दाखेरि चाहिँ बाबाको पनि कार्यवाहकले गर्दाखेरि उहाँ पनि घरमा बसिसिन्न नै होइन, त्यो गर्दाखेरि चाहिँ एक न एकजना अवश्य मम्मीको केयरको लागि घरमा त बस्नै पर्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ होइन मैले स्वदेशमै केही गर्छु है, म नर्सिङ फिल्ड, म मेडिकल फिल्डमै गइनँ भने पनि म घर नेपालमै बसेर केही गर्छु भन्ने चाहिँ सोच बनाइसकेको छु।
अब तपाईँ अहिले सोसियली रूपमा पनि अलि एक्टिभ हुनुहुन्छ, होइन?
हजुर
तपाईँले दमक बहुमुखी क्याम्पसमा पढ्दै दमकको बालबालिकाहरूको चाहिँ एउटा नेतृत्व गर्ने विभिन्न कार्यक्रमहरूमा पनि तपाईँ सहभागी हुनुहुन्छ।
हजुर
समाज र समुदाय बुझ्ने प्रयास गरिरहनु भएको छ, होइन?
हजुर।
यो समाजले यो ठाउँमा खास गरेर तपाईँहरू जस्तो ऊर्जाशील युवाहरूलाई कुन ढङ्गले स्वीकारिरहेको छ, अथवा यहाँ बस्नका लागि भन्दा पनि विदेश जानैका लागि बढी मोटिभेट गरिरहेको हुन्छ कि यहीँ केही काम गर्नुपर्छ भनेर मोटिभ गरिरहेको हुन्छ, तपाईँ के पाइरहनुहुन्छ? अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक।
अब समाजकै कुरा हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ म चाहिँ के भन्छु भने त्यो चाहिँ व्यक्तिमा निर्भर गर्छ तपाईँ के गर्नुहुन्छ भनेर। स्वदेशमै गर्ने अथवा विदेशमै गर्ने भनेको त्यो व्यक्तिगत तपाईँको निर्णय हो। सल्लाह सुझाव दिन सदैव मान्छेहरू अब जसले पनि हामीभन्दा ठुलो मान्छेदेखि लिएर सानो मान्छे पनि सबैले सरसल्लाह दिनुहुन्छ, यो गर्दा ठिक होला, उहाँहरूको अनुभव उहाँहरूको एक्सपिरियन्स अनुसारले हामीलाई सरसल्लाह दिने हो। अब कोही विदेशबाट आउनुभएको छ भने विदेशमा गरेको दुःख परिश्रम देखेर उहाँहरूले विदेश जानु ठिक छैन है नानीहरू, नेपालमै खाऊ, नेपालमै गरी खाऊ, फर्केर तिमीहरू नेपालै आउनुपर्छ भनेर सरसल्लाह दिनुहुन्छ। अब विदेश नजाने नेपालमै स्वदेशमा जागिर खाएको बेला ए विदेशमा त केही पनि छैन, अवसरै छैन भनेर त्यसरी पनि विदेशै जाऊ, विदेशमा राम्रो इन्कम हुन्छ भनेर भन्नुहुन्छ। म चाहिँ के भन्छु भने त्यो चाहिँ व्यक्तिमा निर्भर गर्छ। अब चाहने र गर्ने मान्छेलाई जहाँ पनि अवसर हुन्छ। तपाईँले एउटा लक्ष्य लिनुभएको छ अथवा म यो गर्छु है भनेर अटल हुनुहुन्छ भने चाहिँ तपाईँले जहाँ पनि अवसर पाउनुहुन्छ, त्यो तपाईँ स्वदेशमै गर्नुहोस् या विदेशमै। त्यही भएर चाहिँ एउटा व्यक्तिमा निर्भर गर्छ उहाँ के गर्नुहुन्छ भनेर चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँको भविष्य उज्जवल बनोस्, तपाईँले बनाउनु भएको लक्ष्य पुरा हुन सकोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना छ।
हस्, धन्यवाद।
र तपाईँको महत्त्वपूर्ण समय र संवाद अनि तपाईँका आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसप्रति पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यो सँगसँगै आजको ब्राइटन विद्यार्थीको बिचार कार्यक्रम यहीँ सकिएको छ। हामी अर्को एपिसोडमा अर्कै विद्यार्थीको विचार लिएर फेरि पनि आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म भूमिराज पराजुली सहित सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्ते।